Hey guys, नमस्ते सबैजनालाई। After long time, good morning everyone सबैजनालाई। फेरि पनि ब्याक भइसकेछ मिजिमा भ्लग्स तपाईँहरू माझ होइन। आज चाहिँ हेर्नु न, ओठमा यस्तो आएको थियो बिहान अनि निचार दिएको क्या, अहिले चाहिँ हल्का सानो भइरहेछ, अब चाहिँ सन्चो हुन्छ। र आज चाहिँ ह्याप्पी कृष्ण जन्माष्टमी होइन सबैजनालाई। के अरे त्यही हो, अब जन्माष्टमीको दिन होइन, अब के गर्नु त नि, अब हामीलाई त होइन, हामी के गर्नु त नि, अब त्यही हो। अब आज चाहिँ शनिबार, त्यही भएर चाहिँ अब लुगाहरू यति धेरै छ, यति धेरै लुगा धुनुपर्छ। तिमीहरू आउँदैनौ लुगा धुनलाई, तिमीहरू नि आफ्नो आफ्नो लुगा धुनमा बिजी होला। ल अब म पनि अब धुन्छु। आज चाहिँ वेदर ठिकै छ भनौँ न है, त्यो बिहान चाहिँ एकदम घाम लागेको थियो कि, अहिले चाहिँ अलि ठिकै ठिकै छ। फेरि लुगा धोएपछि त्यस्तै हो, पानी पर्ला पर्ला जस्तो हुन्छ। ल त्यही हो। अब चाहिँ म कपाल पनि काट्नु छ यार, कलेज जाँदा फेरि सब सरहरूले कराउनुहुन्छ क्या, कपाल काट कपाल काट भन्नुहुन्छ। अब साउन महिना लाग्यो भनेर टार्दै थियो कि, अनि अब चाहिँ कपाल काट्नुपर्छ। लामो छ नि त पछाडिको त यत्रो हेर्नु त, पछाडिको पालेको थियो कि, अनि त्यही भएर। ल लुगा त यति धेरै छ कि धुनलाई, राम कहिले धोएर सक्ने होला। यति धेरै छ।
दिमाग खराब है इस लड़की का। महल में कोई अकेले जाता है क्या?
मोबाइलै पर्दै कि। बल्ल बल्ल लुगा धोएर भ्यायो होइन। अनि भ्याएर चाहिँ अनि मैले केटाहरूलाई म्यासेज गरेको थिएँ क्या, अनि आज खोलातिर जाऊँ न त होइन, अब शनिबारको दिन खोलातिर गएर नुहाउँ न त, रमाइलो गरौँ भनेको। अनि मामा घर गएको रहेछ, त्यही भएर चाहिँ मिलेन। अनि अब घरमै नुहाउने हो। तर अहिले चाहिँ नुहाउँदिनँ, अहिले ओभर घाम लागिरहेको छ क्या। अनि म अहिले दिउँसोतिर नुहाउँछु होला। हेर्नु न बाहिर कस्तो घाम लाग्यो, हेर्नु न, यस्तो घाम लाग्यो क्या बाहिर, यस्तो घाम लाग्यो। त्यही भएर चाहिँ म भित्र बसिरहेको छु क्या। अब चाहिँ एकछिन म सुत्छु होला, त्यसपछि भेट्छु तपाईँहरूसँग। सो अहिले चाहिँ म कहाँ भने बाख्रालाई पानी दिन आएको छु होइन। फेरि मेरो अस्ति भलिबल खेल्दाखेरि यो बुढी औँठा चाहिँ अब त्यो होइन अलि मर्क्याएको थियो होइन, अलिक दुखिरहेको छ। म मात्र एउटा कुरो तपाईँहरूलाई थाहा कि थाहा छैन होइन, म मात्र आफ्टर लङ टाइम होइन के, मेरो बाख्राहरू पनि आफ्टर लङ टाइम हो कि। मैले लगभग बाख्राहरूको धेरैचोटि भिडियो बनाइसकेँ। अब किनभने अब कामै यही हुन्छ नि त होइन, अनि त्यही भएर चाहिँ मैले धेरैचोटि बनाइसकेँ। यिनीहरू पनि आफ्टर लङ टाइम हो कि होइन। अब यिनीहरूलाई पानी दिनुपर्छ। हेर्नु न, त्यो घाँस सास खाँदैन, अनि त्यसो यसो तलरी फाल्यो, त्यतिकै राख्यो क्या। लास्ट गरम छ भनेको नि त, घाम हेर्नु न कस्तो घाम टलक्कै यस्तो। यो हाम्रो बाख्रा खोर भनेको चाहिँ यस्तो तल क्या, घर ऊ त्यहाँ माथि भयो, घर यहाँ माथि छ होइन। अनि यो सबै डाँडै हो क्या, यस्तो डाँडै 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 छ क्या। यो चाहिँ होचो ठाउँ, यो तल्लो ठाउँमा पर्छ, यो तल्लोपट्टि छ क्या यो चाहिँ। अनि हाम्रो देख्न सक्नुहुन्छ घेरौला फलिसकेको छ, अब ठुलो हुन्छ यो पनि। म नि धेरै आएन, म नि हिजो आयो, आज 2 दिन भयो आएको। हेर्नु त, अनि सानसानो छ कि हेर्नु न। म नि धेरै, म यस्तो हो कि अब कलेज गएको हुन्छ नि त, कलेजबाट अनि ढिलै आइन्छ आजभोलि त। अब त्यो ज्याभलिन थ्रोहरू हान्नुपर्छ क्या, प्र्याक्टिस गर्नुपर्छ। अनि त्यही भएर चाहिँ प्र्याक्टिस गर्दा गर्दा 4 बज्छ। अनि 4 बज्यो, आयो, एकछिन फ्रेस भइयो, अब स्कुलमै हुन्छ खाजा साजा, अनि आएर फ्रेस भइयो, अनि फेरि बल खेल्न जान्छ नि त। अनि त्यही भएर चाहिँ यता आउन भ्याउँदैन क्या। अनि यता आउन म नभ्याउने बेला चाहिँ अब मम्मी आउनुहुन्छ, नत्र अब भ्याउने बेला त मै आउँछु, नत्र ड्याडीहरू नै आउनुहुन्छ। म भ्याउने भनेको शुक्रबार र शनिबार। शनिबार चाहिँ एकदम फ्री हो फेरि शनिबार। आज केटाहरूलाई नुहाउन जाऊँ भनेको, कोही मानेन। त्यही भएर चाहिँ आजको प्लानिङ क्यान्सल भयो। अनि अब अहिले त नुहाउन नआए पनि अब फेरि बेलुका नि नुहाउनै पर्छ नि त। अब बल खेल्न गएको हुन्छ, त्यही भएर अब बरु के सोचेँ भन्दा अब बल खेलेर आएपछि नै बरु नुहाउने सोचेँ, त्यही बेटर लाग्यो मलाई। त्यही भएर चाहिँ अब त्यही गर्छु म। र अहिले चाहिँ अब बाख्रालाई यताउति गर्नु पर्यो, बाख्रालाई यताउति गर्नु पर्यो। मैले चाहिँ हालिदिइसकेँ घाँस, अब म माथि जान्छु। हेर्नु न, एक्कासी यस्तो भइसक्यो, पानी पर्ला पर्ला जस्तो भइसक्यो। आकाश पनि गड्याङ गुडुङ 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 गरिसक्यो। म अब माथितिर जान्छु। यो चाहिँ बल्ल बुवा मम्मी भएर फालेर बल्ल सफा गर्नुभएछ यो ठाउँ चाहिँ, नत्र त यस्तो झाडी, यता पनि झाडी, यता पनि झाडी हुन्थ्यो नि त। अनि यताबाट आउँदाखेरि अब सर्पले टोक्ला भन्ने डर हुन्थ्यो कि। छाता, मेरो छाता। त्यही हो, म चाहिँ अब घर जान्छु। यो माउ भिजेछ क्या, हेत्तेरिका। सो ढोका बन्द गर्नु बिर्स्याएर छ नि त, अनि पानी परिरहेको नि त, त्यही भएर अनि माउ भिजेछ। यस्तो पानी परेको, मोबाइलै पानी पानी भइसक्यो। So hey guys, this is the next day. अनि म चाहिँ अहिले भर्खरै आएको के म कलेजबाट। अनि कलेजबाट आउँदा आउँदा यस्तो ठुलो हावा आएको थियो कि, हेर्नु न त्यो घर अगाडि केरा बोटै ढालिदिएको क्या हावाले। अनि हावा सकेर अहिले पानी पऱ्यो कि, ठुलै परेको थियो पानी पनि, अहिले चाहिँ बसेको कि हल्का हल्का यस्तो।
हल्का मात्र लागिरहेको छ, पानी परिरहेको छ अहिले। अब चाहिँ पानी रोकिन्छ होला भन्ने सोच छ। झन्डा हेर्नु न, झन्डा सब बेरेर अनि तिल यसरी सुकाएको थियो, तिल सबै ढालिदियो। अनि ऊ त्यहाँ हेर्नु न, ऊ त्यता काका घरतिर ऊ त्यता सबै ढालिदिएको कि त्यताको के हो त्यो तिलहरू हो कि के हो। पानी लाइन नआएर तनाव छ। अब यस्तो हावाहरू बेसरी आयो नि त, अनि त्यही भएर लाइन पनि गयो, त्यही भएर चाहिँ तनाव भइगयो। अब सबै हेर्नु त फुलहरू मारेर यस्तो उयो त हेर्नु सबै मारिदियो क्या। पानी त अहिले पनि परिरहेको छ। त्यही हो, अब तपाईँहरूसँग अब पानी रोकेपछि नै भेट्छु होला है। सो लाइन आएको छैन। अब यही मम्मीले तरकारी पका भन्नुभयो, तरकारी काट भन्नुभएको थियो नि त, अब चाहिँ काट्नुपर्छ। मासु हो यहाँ, माछा कहिलेको होइन। अनि कुखुरा भाले चाहिँ हराएको रहेछ कि, अनि मम्मी चाहिँ खोज्न जानुभएको छ क्या। कुखुरा भाले नयाँ भाले हो नि त फेरि, अनि खोज्न जानुभएको छ मम्मी चाहिँ। अनि म चाहिँ अब तरकारी काट्न पर्छ होइन। त्यही हो, पानी बसेको छैन अहिलेसम्म, परिरहेछ के। एउटा चप्पल त्यहाँ छ, अर्को चप्पल कता हो? भाले हराएर तनाव क्या। यहाँ यति धेरै छ होइन। फेरि अब हिजो भर्खर ल्याएको हो कि त्यो भाले, तल आमाले ल्याइदिनु भएको, चिन्दै चिन्दैन मैले कुनो कुनो। रातो भन्नुभएको थियो, अब रातो। अब भाले पाएन। अनि त्यहाँ चाहिँ अब गिरिराजहरू कति धेरै रहेछ कि। अनि हाम्रो भाले पनि गिरिराज जस्तै थियो भन्नुभएको थियो ड्याडीले। अनि अब त्यस्तै रातो रातो कलरको थियो भन्नुभएको थियो। अब गएको त अनि देखिहाल्यो, सोधेको अनि उनीहरूकै हो भन्नु थाल्यो। अब गनेकै हो अनि उनीहरूकै रहेछ। अनि त्यही भएर चाहिँ अब यतातिर खोरतिर छ कि भनेर आएको, छैन। यहाँ त बस एउटा भाले अनि एउटा पोथी, दुईवटा दुईवटा कुखुरा मात्रै छ। अब पाएन क्यारे, अब के गर्नु त नि। अब हिजो भर्खरै ल्याएको रहेछ कि कुखुरा भाले नि फेरि। अनि आमाले फेरि अब यहीँ ल्याएको भए, आमाले घरबाटै ल्याएको भए चाहिँ घरै जान्थ्यो होइन, यहीँ त हो नि घर त। अब घरबाट ल्याए होइन अरे कि, बजारतिरबाट किनेर ल्याएको होला। त्यही भएर अब कहाँ गयो गयो। अनि त्यो अनि आजको भ्लग चाहिँ यतैतिर एन्ड गरिदिन्छु। पानी हेर्नु न, यस्तो पानी परिरहेको छ कि अहिले नि। अब त रात पनि पर्न आँट्यो नि त, पानी सानी पनि देखाएन। हेर्नु न है, पानी परिरहेको छ क्या। ए ल, thank you for watching full video. जो जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.